हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ। के छ, आराम हुनुहुन्छ नि है? आजको विषयवस्तु पछाडि लेखिएको छ, सोर्हौ योजना भन्ने छ। यो विषयवस्तु एकदमै बढी महत्त्वपूर्ण छ। चाहे तपाईँले समसामयिक खण्डमा अध्ययन गर्नुहोस्, चाहे तपाईँले अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट खण्ड गर्नुहोस्, चाहे तपाईँले लिखितमा लागि याद गर्नुहोस्, यो तपाईँको लागि एकदमै बढी महत्त्वपूर्ण छ। अब कसलाई भन्दा चाहे तपाईँ टिआरसीको तयारी गर्नुहोस्, प्रावि निमाविको, चाहे तपाईँको चाहिँ केसमा छ अब निजामतीको साइडमा हेर्दा पनि के छ बढी महत्त्वपूर्ण छ। अब अहिलेको सन्दर्भमा हेर्ने हो भने तपाईँको यो आर्थिक सर्वेक्षण, त्यसपछि बजेट जो हाम्रो 81-82 बनेको छ, त्यसपछि अहिले यो के छ यो हाम्रो सोर्हौ योजना एकदमै बढी महत्त्वपूर्ण छ। आज हामी यसको विषयवस्तुको बारेमा एकदमै डिटेलली अध्ययन गर्छौँ। विशेष गरी यसले राखेका 40वटा लक्ष्य हो, यसको सोच के रहेको छ, लक्ष्य कति राखिएको छ, उद्देश्य कति राखिएको छ, केस केसको टार्गेट कतिसम्म पुर्याउने लक्ष्य राखेको छ, त्यो कुरादेखि लिएर यसको अवधि कति छ र सुरुमा चाहिँ नेपालमा योजनाको सुरुवात कसरी भयो, योजनाको सुरुवात कहिले भएको थियो, अहिले पो सोर्हौ योजना आयो 85 सालसम्म, 85-86 सालसम्मको टार्गेट राखेर बनाइएको योजना हो यो त। तर सुरुवात पनि त भएको होला नि, कुनै न कुनै इयरमा सुरुवात पनि भएको होला। त्यो बेलाको प्रधानमन्त्री को थिए, त्यो कुरा हामी लेख्छौँ। ल, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो तपाईँलाई अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट अलिक बढी फोकस गरेर अध्ययन गर्नुपर्छ। लिखितमा यसका केही विषयवस्तुलाई हामीले राख्दा लेखाइ के हुन्छ, स्मार्ट हुन्छ है त। ल, सोर्हौ योजना भन्ने चाहिँ योभन्दा पहिला फर्स्ट टपिक लेख्नु होला, नेपालमा योजनाको सुरुवात कहिलेदेखि भएको वा औपचारिक रूपमा नेपालमा के छ आवधिक योजनाको सुरुवात कहिले भएको भन्ने प्रश्न बारम्बार बनेको छ। कहिले बनेको थियो भन्दा चाहिँ विक्रम सम्वत 2013 सालमा बनेको थियो। अब हामीले योजना दुई टाइपले बन्छ, एउटा त्रिवर्षीय बन्छ, 3 वर्षको लागि टार्गेट राखेर बनाइन्थ्यो। अर्को के छ, पञ्चवर्षीय, 5 वर्षको टार्गेट राखेर बनाइन्छ है त। यहाँ 2013 साल भनेपछि यो के थियो, पञ्चवर्षीय योजना थियो। कति सालमा बन्यो, 13 सालमा। यसको अर्थ 5 वर्षको टार्गेट छ भन्नुको अर्थ 2013बाट कति 2018सम्म यसको अवधि थियो भने 2013 सालबाट बनेको जो योजना छ बिस्तारै बिस्तारै पञ्चवर्षीय भयो। दोस्रो के थियो हाम्रो, त्रिवर्षीय थियो। यसरी बढ्दै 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 पञ्चवर्षीय हुँदै हुँदै अगाडि बढ्यो र अहिले के छ हाम्रो सोर्हौ योजना लागू भइसकेको छ। अहिलेको अवस्थामा हाम्रो लागि समसामयिक विषयवस्तु यो हो। यो बेलाको प्रधानमन्त्री को थियो भन्ने क्वेसन पनि बेला बेलामा बनेको छ। टङ्क प्रसाद आचार्य यो बेलाको को थिए, प्रधानमन्त्री थिए है। अब यसरी यहाँ योजना बन्दै आउँछ र हामी अहिलेको जो सोर्हौ योजना छ योभन्दा पहिला भनेको 15औं पञ्चवर्षीय योजना थियो। कति थियो, 15औं पञ्चवर्षीय योजना थियो हो। अब यसको अवधि धेरै पटक सोधेको छ। तपाईँले माध्यमिक तहको 79 सालको माध्यमिक तहमा तपाईँले हेर्नुभयो भने यो माविमा सोधेको प्रश्न हो कि अवधि हामीले चाहिँ भित्र डाटा पुरै कण्ठ गरेर गएको अवस्थामा गरिबी कतिमा झार्ने, आर्थिक वृद्धि कतिमा लैजाने, यस्ता कुराहरू सबै कण्ठ गरेर गएको। लास्टमा चाहिँ क्वेसन के बन्यो भन्दा चाहिँ 15औं पञ्चवर्षीय योजनाको अवधि कति हो, यसमा पनि झुक्क्याउँछ नि त मान्छेलाई त। यसको अवधि कति थियो भन्दा 2076-77 देखि 2080-81सम्मको यो 5 वर्षको अवधि थियो है। यसमा पनि धेरै लक्ष्य उद्देश्य राखेको थियो, त्यो अहिले हामीले पढ्नु पर्दैन। हामीले अहिले मेन फोकस केमा गर्दैछौँ, अहिलेको क्लास भनेको सोर्हौ योजनामा छ। सोर्हौ योजनाभन्दा पहिला एउटा तपाईँले दीर्घकालीन सोच भनेर पनि अध्ययन गर्नुहुन्छ। सोर्हौ योजना पढ्ने बेलामा दीर्घकालीन सोच भनेर तपाईँले के छ पढ्नुपर्छ। त्यो कस्तो हुन्छ भन्ने कुरा, त्यो कहिलेबाट आयो, पहिला थियो त दीर्घकालीन सोच भन्ने पहिला थियो, थिएन। जब 15 योजना लागू भयो त्यही सालबाट के छ नेपालमा दीर्घकालीन सोच भनेर केही टार्गेट राखेर एउटा फिक्स अवधि 25 वर्षको अवधि राखेर के छ दीर्घकालीन सोच तयार गरिएको छ है त।
ल अब पहिला यसलाई मैले मेट्छु अनि लेखौँला दीर्घकालीन सोच। ल टपिक के भन्दा चाहिँ दीर्घकालीन सोच। अब यो कहिलेबाट लागू भयो भन्यो भने योजना सोध्यो भने 15 योजनाबाट। यसको अर्थ 14औं 13औं जो योजना बनेको छ त्यसमा दीर्घकालीन सोच राखेको थियो त थिएन। कहिलेबाट आयो भन्दा यसको अवधारणा आएको 15 योजनाबाट। भन्नुको अर्थ 2076 सालबाट कतिसम्म, विक्रम सम्वत 2100 सालसम्म यसले टार्गेट राखेर यसको अवधि कति हो त? दीर्घकालीन सोचको अवधि भनेको 25 वर्षसम्म चेन्ज हुँदैन। कति वर्ष? 25 वर्ष है। जस्तो तपाईँहरूले 15औं योजना कतिसम्म पढ्नुभयो त? 80 गएसम्म पढ्नु। त्यहाँ जे जे तपाईँले डाटा कण्ठ गर्नुभएको थियो त्यो त अहिले के भयो? चेन्ज भयो नि। जस्तो हो 15औं योजनामा आर्थिक वृद्धि दर कति थियो, कति पुर्याउन लक्ष्य राखेको थियो भने 10.5 थियो। यो अवधिमा 81 सालसम्म आउँदा नेपालको आर्थिक वृद्धि दर कति 10.3 पुर्याउने भन्ने लक्ष्य थियो। तर अब अहिले कति छ? 85-86 सम्म भनेको 16 योजनाको अवधि हो। अहिले यसको बारेमा पढ्छौँ हामी है। यसमा कति छ त अहिले? 7.3 छ। भनेपछि त तपाईँले 15 योजना, 16 योजना, भोलि 17 योजना आउँछ, 18 योजना आउँछ, 19औं योजना आउँछ। अब यस्तो योजनाको चाहिँ तपाईँको 5 वर्ष अवधि भएको हुनाले 5-5 वर्षमा चेन्ज भइरहन्छ। तर दीर्घकालीन सोचको पनि केही टपिकहरू छ, टार्गेट बनाएर राखेको छ, जो तपाईँले एकपटक कण्ठ गर्नुभयो भने अब 21औं सालसम्म काम लाग्छ। अब हाम्रो टार्गेट त्यो हुनु भएन नि त, लोकसेवा आयोग तयारी गर्छु भन्ने, शिक्षक सेवा आयोग तयारी गर्छु भन्ने, अनि 15 योजना पनि आफैले पढ्न सक्ने, फेरि अनि पास नहुने, फेरि 16 योजना पुरै पढ्ने, 17 योजना पनि पुरै पढ्नु त भएन। यता 5 वर्ष गइसकेको छ, यता अब 86 सालसम्मको 5 वर्षको अर्को योजना आइसकेको छ भने यही 16 योजनाभित्रमा सबैको नाम निस्कियोस् भन्ने कामना है। ल यो 17 योजना पनि आफै पढ्ने, 17 यो अरूलाई छोडिदिने, आफू चाहिँ नाम निकालेर अगाडि बढ्ने है। जस्तो यही क्वेसनमा 10.5 के हो त याद छ? यो भनेको दीर्घकालीन सोच हो। नेपालको आर्थिक वृद्धि दर 10.5 हुनेछ। कहिलेसम्म हुनेछ? 21 सालसम्म हुनेछ। भन्नुको अर्थ यो 10.5 अब चेन्ज हुँदैन। कहिलेसम्म? 2100सम्म, अबको अझै 22-23 वर्षसम्म यो 10.5 रहन्छ है। यो योजना फरकमा कुरामा पर्छ, दीर्घकालीन सोच के छ फरकमा पर्छ। तपाईँले यसको पनि केही टपिकहरू दिएको छ, जस्तो आर्थिक वृद्धि दर भन्ने पनि छ, बहुआयामिक गरिबी भन्ने कुरा छ, त्यसको टार्गेट राखेको छ कहिलेसम्मलाई भन्दा 21 सालसम्मलाई। त्यो हामीले अहिले अध्ययन गर्दैनौँ। हामीले अध्ययन के गर्छौँ त 16 योजनाको अध्ययन गर्छौँ। यसमा एउटा कुरा थपेको के छ भन्दा यसमा यसको एउटा राष्ट्रिय उद्देश्य छ। यो टपिक पनि जान्नुपर्छ कि। जस्तो अस्ति प्रासमा क्वेसन के आएको थियो, 16 योजनाको सोच आएको थियो। लक्ष्य हो कि सोच हो कि उद्देश्य हो कि दूरदृष्टि हो, थाहा पाउनुपर्छ। राष्ट्रिय लक्ष्य के छ? समृद्ध नेपाल, सुखी नेपाली। यो के हो? राष्ट्रिय लक्ष्य हो। केसको? दीर्घकालीन सोचको। कहिलेसम्म प्राप्त गर्नेछ? 2100सम्म, 2100मासम्म के छ यो प्राप्त गर्नुपर्नेछ है। यो पनि जान्नुपर्छ कि यहाँ सुखी हो कि खुसी हो थाहा पाउनुपर्छ। फेरि समृद्ध नेपाल, खुसी नेपाली हो कि सुखी नेपाली हो, यस्तो सानो सानो कुराले के चुक्याउँछ। र यो एकपल्ट तपाईँले पढ्नुभयो भने कहिलेसम्म याद गर्नु पर्दैन। अब 21 सालसम्म भनेपछि 25 वर्षसम्म तपाईँले यसलाई फेरि अब न चेन्ज हुन्छ, एकचोटि कण्ठ गरे हुन्छ। र अर्को क्वेसन तपाईँलाई चाहिँ यो टिएससीकै पेपर तपाईँले एकचोटि हेर्नुभयो भने 80 सालतिर कतातिर हो क्वेसन आएको छ। के आएको छ भन्दा यो लक्ष्य त राख्नु पऱ्यो नि त, समृद्धिमा कति लक्ष्य राखेको छ, सुखमा कति राखेको छ भन्ने क्वेसन बनेको थियो है त।
दीर्घकालीन सोचले समृद्धतर्फ कति छ? 4वटा लक्ष्य राखेका थियो, राखेका छ। यो अब 2100सम्म प्राप्त गर्ने हो। र सुखतिर कति थियो? 6वटा लक्ष्य राखेको थियो है। 6 4 10वटा लक्ष्य थियो है त। यो क्वेसन पनि माध्यमिक तहमा नै बनेको प्रश्न हो। ओके, ल यसमा चाहिँ अब यसैको आधारमा, यही समृद्ध नेपाल सुखी नेपालीको आधारमा हामीले आर्थिक वृद्धि दर हो, त्यसपछि विद्युतको पहुँच पुगेको नेपाली सङ्ख्या प्रतिशतमा, त्यसपछि साक्षरता, 5 वर्ष माथिको साक्षरता, धेरै टपिकहरू छन् यसले दिएको। यो तपाईँले एकपटक पढिदिनु भने कहिलेसम्म काम लाग्दो रहेछ? 2100सम्म। अब हामी केमा जान्छौँ त? सोह्र योजनामा जान्छौँ। हाम्रो खास टपिक यो आज पढ्नुपर्ने सोह्र योजना हो। ल यसलाई मैले मेटेँ। अब सोह्र योजना पहिला लेखौँ अवधि। अवधि भनेको अब कहाँबाट सुरु भयो त? जहाँबाट 15 जना सकियो त्यहीँबाट सुरु भयो। 81 82 देखि 85 भनेपछि यो के हो हाम्रो लागि? समसामयिक। अहिले हामी कहाँ छौँ? 82मा छौँ। पुग्नु पर्ने कहिलेसम्म? 86सम्म। कति वर्षको भयो? 16 पञ्चवर्षीय योजना भयो, त्रिवर्षीय होइन भनेर यहाँबाट बुझिन्छ हो। यो पहिला अवधि जान्नु पर्यो। त्यसपछि यसको आधार वर्ष भनेको 2080-81 आधार वर्ष भयो। यसमा जे डाटा आएको छ त्यसैको आधारमा हामीले यो योजनाले टार्गेट राखेको छ कि जे प्राप्ति भयो त्यो पनि छ, त्यही प्राप्तिको आधारमा के छ यो टार्गेट राखिएको छ है त। यसको सोच, यो क्वेसन प्रायःसम्म आएको थियो कि सोच हो कि के हो भनेर। दूरदृष्टि पनि छ, हामीले विभिन्न दस्तावेज पढ्छौँ, सुरुमा दूरदृष्टि हुन्छ, कसैमा लक्ष्य राखेको हुन्छ, कसैमा उद्देश्य हुन्छ, कसैमा सोच हुन्छ। सोच भनेको यसमा के छ त? यो पनि बढी महत्त्वपूर्ण छ। सुशासन, सामाजिक न्याय र के छ? समृद्धि छ। ल यहाँ तीनवटा टपिक छ, तपाईँले चाहिँ अब बिगार्नु भएन। सुशासन छ, सामाजिक न्याय छ, समृद्धि छ। भन्नुको अर्थ यो तिनैवटा शब्द सबाट बनेको छ है। सबाट बनेको छ भन्नुको अर्थ सोह्रौँ योजना। यहाँ तिनटैमा स छ, सुशासन, सामाजिक न्याय र समृद्धि। कतिको हो त यो? सोह्र योजना। यहाँ पनि स छ। यसरी तपाईँले कन्ठ गर्नुहोला। यो तीनवटा जो पक्ष राखिएको छ यसैकै आधारमा सोह्र योजनामा 40वटा लक्ष्य राखेको छ है त। ल अब यहाँ तिनवटा के छ? यहाँ पक्ष छ। अब हेर्नुहोस्, यो सोच भयो। सोह्र योजनाको उद्देश्य कति राखेको छ भन्यो भने हामीले के भन्छौँ? तीनवटा भन्छौँ। कति भन्छौँ? तीनवटा भन्छौँ। आधार के छ हामीसँग? 1 2 3। यही हो, सुशासन कायम गर्ने। सुशासन कता कता कायम हुन्छ? सेन्टेन्स चाहिँ लामो छ फेरि है, पुरै कम्प्लिटली याद गर्नु पर्दैन। याद कसरी गर्नु पर्यो भनेपछि सुशासन भने जस्तो मान्नुहोस् कुनै क्षेत्रमा होला, राजनीतिक कार्यक्रममा होला या कुनै संस्थामा होला, के गर्नुपर्छ? सुशासन कायम गर्नुपर्छ। तपाईँको उद्देश्य नम्बर 1 मा सेन्टेन्स लामो छ तर छ के भन्दा सुशासन कायम गर्ने भन्ने छ। सुशासन कायम गर्नु के केमा भन्दा संस्थाहरूमा, सङ्घ संस्थामा, कार्यालयमा, राजनीतिक अवस्थामा सुशासन कायम गर्ने भन्ने सेन्टेन्स छ उद्देश्य नम्बर 1। अब उद्देश्य नम्बर 2 मा के छ? सामाजिक न्याय कायम गर्ने। केसमा? शिक्षामा, रोजगारीमा, यीमा के छ? सामाजिक न्याय कायम गर्नु। 2 मा के भयो त? सामाजिक न्याय कायम गर्नु।
समृद्धि भनेपछि यसको अर्थ विकास भन्ने हुन्छ, जस्तो अन्तर्राष्ट्रिय सम्बन्धमा, त्यसपछि अर्को के हो त आर्थिक पाटोमा समृद्धि कायम गर्नु भनेर तीनवटा के छ उद्देश्य छ। सोच एउटा छ, उद्देश्य तीनटा छ। अब कुरा आउँछ लक्ष्यको। ल यसलाई मैले मेटेँ। अवधि याद गर्नु होला, अवधि पनि बारम्बार सोधेको छ। सोच महत्त्वपूर्ण, उद्देश्य तीनटा छ। जे सोच छ त्यसैलाई थोरै तपाईँले याद गरिदिनु भयो भने उद्देश्य पनि त्यसले कभर गर्छ। अब आउँछ लक्ष्य। एउटा सोच पढ्यौँ, उद्देश्य, अब लक्ष्य। लक्ष्य कति छ? 40वटा छ। त्यो पनि कसरी भन्दा सुशासन भन्ने जो पक्ष छ यसमा 10वटा लक्ष्य राखेको छ। 40लाई बाँड्ने हो भने अर्को भनेको छ हाम्रो सामाजिक न्याय भन्ने छ, यसमा कति छ? 10वटा छ। अन्तिममा के छ? समृद्धि छ। कति बच्यो? 20। कति भयो लास्टमा? 40 भयो। यो तपाईँले बुझ्नु पर्यो। अब हामीले यसैको आधारमा के गर्छौँ त? यसको लक्ष्यहरूलाई याद गर्छौँ। लक्ष्यमा के पर्छ? जस्तो एकमा के पर्ने भयो? समृद्धिमा आएर हेर्ने भने अरूभन्दा पनि समृद्धि अलिक बढी महत्त्वपूर्ण छ। सुशासन सामाजिक न्यायमा पनि छन्, 10 लक्ष्य राखेको छ, एमा 10 लक्ष्य राखेको छ भने समृद्धिमा अलिक बढी महत्त्वपूर्ण छ। जस्तो एक नम्बरमा आर्थिक वृद्धि दर कति पुऱ्याउनु लक्ष्य राखेको छ, अहिले 3.9 छ भने कति पुऱ्याउनु लक्ष्य राखेको छ, त्यो लक्ष्य नम्बर 1 भयो के। यसै गरी 20वटा समृद्धिमा पढ्नुपर्छ भनेको। ल अब चाहिँ हामी चाहिँ खास पढ्न पर्ने विषयवस्तुमा जान्छौँ। टार्गेट कति राखेको छ, कतिसम्म 16 योजनाको अन्तिममा प्राप्त गर्ने गरी त्यसलाई हामी लेख्छौँ। ल एउटा सानो टेबल कोर्न पर्यो तपाईँहरूले। अब जस्तो यसमा ल यहाँ सूचक वा लक्ष्य टपिक के विवरण, सूचक वा लक्ष्य वा विवरण। यहाँ तपाईँले अब 2076-77 देखि 2080-81 लेखे पनि हुन्छ, यसको अवधि हो। होइन भने 15औ योजना लेखे पनि हुन्छ। यो बेलाको के त कति आथ्यो त, यो 80-81 जो आधार वर्ष छ, अन्तिम वर्ष छ, त्यसमा चाहिँ तपाईँको के छ त आधार, कति आएको थियो, त्यहीमा टेकेर के हुन्छ अब हाम्रो 16 योजना लागू हुन्छ। 2076 कति 81-82बाट 2085-86सम्म, यो भने कति हो? 16 योजना हो। ल जस्तो अब हामी अहिले समृद्धिको अलिक बढी फोकस गरेर लेख्छौँ है त। अन्तिममा हामी चाहिँ माथिको सुशासनमा पनि जान्छौँ, थोरै लेख्छौँ। जस्तो एक नम्बरमा तपाईँले हेर्नुभयो भने आर्थिक वृद्धि दर 15 योजनाको अन्तिममा कति प्राप्त भएको थियो? 3.9 प्राप्त भएको थियो, सबैलाई याद छ। भने 16 योजनाले कति ल्याउने भनेको छ भन्दा चाहिँ 7.3 एउटा भयो। अब तपाईँले यता पछाडिपट्टि दीर्घकालीन सोच राखेर पढ्छु भन्न पनि सकियो। अब सबै फेरि यता यो 16 योजना राखेका सबै टपिकहरू दीर्घकालीन सोचमा पर्दैन, के कुराहरू ग्याप पनि छन्, जो जो मिल्छ पछाडिपट्टि सार्न पनि मिल्छ। जस्तो 10.5 हुन्छ त्यसको दीर्घकालीन सोच 2100सम्म प्राप्त गर्ने आर्थिक वृद्धि दर कति हुन्छ त? 10.5 हुन्छ है त। ल यो भयो। अब अर्को दुईमा हाम्रो प्रति व्यक्ति आय, यो पनि बढी महत्त्वपूर्ण छ। अब यहाँ अहिले कति छ भन्ने कुरा तपाईँले अब आर्थिक सर्वेक्षणमा अलग्गै पाउनुहुन्छ कि आर्थिक सर्वेक्षणमा लेखेको छ कि यहीलाई आधार मान्ने हो, अरू त हामीसँग आधार के छ त? छैन। भनेको यसमा त्यो बेला भनेको त 15 योजनामा कति थियो त? 1456 थियो। 1456 यो अमेरिकन डलर हो है। भने यो त त्यो बेलामा प्राप्त भएको 15 योजनाको अन्तिममासम्म तपाईँको चाहिँ 80-81 सम्म 80 सालमा यो प्राप्त भएको थियो भने अब यसैमा आधार मानेर 16 योजनाले के गर्छ? टार्गेट राख्छ। कति राख्छ भन्दा 2413 राख्छ। यो प्राप्त हुने लक्ष्य हो। तपाईँले यो कण्ठ गर्नुपर्छ है। यो अहिलेको अवस्था तपाईँलाई सोध्यो भने 15 योजनाको अन्तिममा कति थियो भनेर तपाईँलाई सोध्यो भने यसलाई आधार मान्ने हो। होइन भने तपाईँले अहिले नेपालको चाहिँ आर्थिक वृद्धि कति छ भने तपाईँले केमा हेरेर भन्नुहुन्छ भन्दा चाहिँ आर्थिक सर्वेक्षण 2080-81 हेरेर भन्नुहुन्छ। त्यसमा छ एक्ज्याक्ट है। यो त तपाईँको चाहिँ 15 योजनाले कति प्राप्त गरेको थियो भन्ने आधार मात्रै हो। यही आधारमा टेकेर 16 योजनाले आफ्नो लक्ष्य राखेको छ है। ल अब हाम्रो 3 नम्बरमा तपाईँले एउटा अलि बढी महत्त्वपूर्ण गरिबी भन्छ नि, ल थोरै गरिबीको बारेमा व्याख्या गरौँ। यहाँ हेर्नु होला, अलिक बेटर म अहिले। गरिबी यो दुई टाइपको हुन्छ, थाहा पाउनु भएको छ। 1 2, एउटा सापेक्ष हुन्छ, एउटा निरपेक्ष हुन्छ। गरिबी सापेक्ष भनेको कम्पेयर गर्ने गरिबी, निरपेक्ष भनेको एक्चुअल गरिबी, जसलाई घाँस पास कपासको व्यवस्था छैन त्यो गरिबी निरपेक्ष गरिबी हो। सापेक्ष गरिबीलाई कहिले पनि जिरो बनाउन सकिन्छ त? सकिँदैन। जस्तो मान्नुहोस् सापेक्ष गरिबी भनेको कस्तो भन्दा मसँग 80 लाख रुपियाँ छ, म धनी भएँ नि, तर 85 लाख भएको मान्छेसँग मैले उसलाई आफूसँग कम्पेयर गरेँ भने उसको अगाडि म के हुन्छु? गरिबी हुन्छु है। सापेक्ष तुलनात्मक गरिबी के, यसलाई बहुआयामिक गरिबी भन्छ। खाना लाउन सबै पुगेको, सम्पत्ति पनि टन्न भएको, तर अरूसँग सापेक्ष कम्पेयर गर्दा तुलना गर्दा धेरै सम्पत्ति भएको मान्छे भन्दा थोरै कम सम्पत्ति भएको मान्छे के मानिन्छ? गरिबी मानिन्छ। यस्तो बेलाको गरिबीलाई कहिल्यै पनि माइनस गर्न सकिँदैन। कहिल्यै पनि बहुआयामिक गरिबीको टार्गेट जिरो हुँदैन। किन भनेको जति धनी भयो नि मान्छे अर्को व्यक्तिसँग उसले आफूलाई तुलना गर्यो भने उसले आफूलाई कमजोर ठान्छ। त्यो कन्सेप्टको गरिबी के हो त? सापेक्ष गरिबी हो। निरपेक्ष गर्दा के हो? तुलना गर्नु पर्दैन। जसलाई खाना लाउन पुगेको छैन त्यो गरिबी के हो? निरपेक्ष गरिबी हो। यसलाई भन्छ नेपालको एक्चुअल गरिबी। गरिबी मात्रै आयो भने तपाईँले निरपेक्षमा कन्सेप्ट लगाएर लेख्नु होला। सापेक्ष आउनलाई सापेक्ष लेख्छ कि भने बहुआयामिक गरिबी भनेर भन्छ है। अब हामीले यहाँ के लेख्छौँ? निरपेक्ष गरिबी लेख्छौँ। लेख्नुहोस् 3मा निरपेक्ष गरिबी, यो अहिले नेपालमा अलिक बढी छ, 20.3 थियो पर्सेन्ट। टोटल जनसङ्ख्या चाहिँ छन् त्यसको 20.3% के थियो? गरिबी थिए। भनेपछि यो 15 जनाको अन्तिममा यो प्राप्त भएको। अब हामीले थाहा पाउनु पऱ्यो के भन्दा 16 जनाको कति पुऱ्याउनु लक्ष्य राखेको छ भने हो। यो त 15 जनाको भयो। 16 योजनामा कति लाने भनेपछि 12मा लाने, 12%मा झार्ने हो, कम गर्न पनि त गरिबी त। अब तपाईँले यसैलाई केमा हेर्नुहुन्छ? दीर्घकालीन सोचमा हेर्नुहुन्छ भने कति छ होला? 0 छ होला। उसले चाहिँ 0 गर्न मिल्छ। यसमा सात निरपेक्ष हो, सबैले घाँस बास कपास पुऱ्याइदियो भन्दा के हुन्छ? गरिबी 0 हुन्छ, 0 बनाउन सकिन्छ। यहाँ प्रति व्यक्ति आएको तपाईँलाई थाहा छ होला, कति छ हाम्रो? कति थियो? 12 21 कति थियो? 12 100 थियो हो, 1 2100 भन्ने थियो। त्यो हाम्रो प्रति व्यक्ति आए के अनुसार? दीर्घकालीन सोच अनुसार। तपाईँले सँगसँगै राखेर पढ्दा पनि हुन्छ। अहिले हामीले 16 योजना मात्रै हेर्ने भएको हुनाले यो लेखेको है त। अब यसमा अलि बढी महत्त्व, यो कसको? समृद्धिको है, हामी समृद्धिको पढिरहेको छौँ। यसमा अलि बढी महत्त्वपूर्ण भनेको चाहिँ जस्तो एउटा मानव विकास सूचकाङ्क भन्ने छ, HDI।
मानव विकास सूचकाङ्क भनेको चाहिँ एचडिआई कति पुर्याउने भनेको छ। अब त्यो बेलामा, कुन बेलामा, सरी 16 15 योजनामा कति पुग्यो हो त्यो जान्नु पर्यो। अब हामीले चाहिँ 0.601 भन्छौँ। अब अहिले तपाईँले आर्थिक सर्वेक्षणमा यो चेन्ज मान्नुहुन्छ, पहिला 602 थियो हो, अथवा त्यो आर्थिक सर्वेक्षणमा पढ्ने टपिक अलगै हो, यही एचडिआई भए पनि त्यहाँ चेन्ज होला, तर यो कतिमा हो त 16 योजनाको, सरी 15 योजनाको अन्त्यमा 0.601 थियो भनेपछि अब 16 योजना भनेपछि 0.650 पुर्याउने लक्ष्य राखेको छ। यो तपाईँले कन्ठ गर्नु पर्यो। अब 5मा भनेको तपाईँको थोरै तल हेर्ने हो भने यो आयु भन्ने छ, यो पनि बढी महत्त्वपूर्ण छ। आयु भनेको 15 योजनाको अन्तिममा कति थियो है, कति थियो, त्यसपछि कति प्राप्त भयो त। जस्तो तपाईँको 71.3 वर्ष 15 वर्षको योजनाको अन्तिममा जो 15 योजना थियो त्यसको अन्तिममा सरदर मान्छेको बाँच्ने आयु भनेको 71.3 वर्ष थियो हो भने अब यसलाई आधार मानेर यसले त बढाउनु पर्यो। जस्तो उमा 80 छ नि त हाम्रो केमा दीर्घकालीन सोचमा 80 वर्ष पुर्याउने छ। अब 80 त पुर्याउनु सक्दैन यसले त, जम्मा 5 वर्षको अवधि हो। कति भनेको छ त यसले 73 वर्ष भनेको छ, थोरै बढाउने टार्गेट राखेको छ है त। अब त्यसपछि अर्को भनेको साक्षरता दर, यो पनि बढी महत्त्वपूर्ण छ। साक्षरता दर भन्छ कहिले कहिले 5 वर्ष माथिको पनि भन्छ, 5 वर्ष माथि है, 5 वर्ष माथिको साक्षरता दर कति छ भन्नु र नेपालको साक्षरता दर कतिमा 15 योजनामा कति पुगेको थियो भन्छ। अब हामीले धेरै जानेका छौँ यो त 76.2, यो त हाम्रो केमा आएको थियो, जनगणना पनि दिएको थियो, 76.2 चाहिँ 15 योजनाको अन्तिममा पुगिसकेको थियो भने यसले त बढाउनु पर्यो। अब हामीले 95 पुऱ्याउनु पर्ने छ त छैन, पुऱ्याउनु पर्ने कति छ भन्दा 85 पुऱ्याउनु पर्ने छ है त। कति लानु छ, 85मा लग्नु छ। ल यो के हो त साक्षरता दर, यो पनि महत्त्वपूर्ण छ। यो लिटरेरी रेट चाहिँ कहिले कहिले 5 वर्ष माथिको पनि भनेर भन्छ। एउटा भनेको हाम्रो अर्को महत्त्वपूर्ण छ बेरोजगारी दर। नेपालमा बेरोजगारी कति प्रतिशत छन् भन्यो भने 11.4 त त्यो बेलामा आएको थियो है। भने अब तपाईँले यो 15 योजनाको भयो, अब के गर्नुपर्छ, 16 योजनामा त दरलाई के गर्नुपर्छ, अब घटाउनुपर्छ। 11.4 छ भने यहाँ कति हुनुभयो त अब हाम्रो 11 भनेपछि 5 के छ प्रतिशतमा झार्नु पर्नेछ केलाई, बेरोजगारी दरलाई। ल यो हामीले सम्झिदिएको लेखिरहेको छौँ है त। ओके यो भयो। अब थोरै यता जाने हो भने हामीले केमा आउँछौँ, अब अर्को महत्त्वपूर्ण विशेषता भनेकोमा चाहिँ अर्को टपिक भनेको एउटा विद्युत छ, विद्युत उत्पादन। 15 योजनाको अन्तिममा कति छ है र पुर्याउनु पर्ने कति छ भनेपछि 2962 मेगावाट त्यो बेलामा पुरा भएको थियो। अब कहीँ फेरि 2662 पनि छ नि त, त्यो केमा छ हाम्रो फेरि आर्थिक सर्वेक्षणमा। अहिले त योभन्दा बढी भइसकेको छ, तर 15 योजनाको अन्तिममा यो थियो। अब यसैलाई आधार मानेर बढाउनु पर्यो नि त। अब त यो त विद्युत हो त, जडित उत्पादित वैकल्पिक विद्युत सबै मिसाएर नेपालमा 15 योजना भनेको 80-21 सम्म कति प्राप्त थियो त 2962 थियो भने अब तपाईँको के छ, अब कति पुऱ्याउनु पर्यो, 11,769, 11,769 मेगावाट के छ यसले पुर्याउनु पर्छ। यो भयो। अब यो उत्पादन भयो। अब के आउनु पर्यो? उत्पादन भइसकेपछि प्रयोग कति गर्छन् प्रति व्यक्ति, यसलाई अब यहाँ चाहिँ मेटौँ है त। 9मा यो उपभोग केसको त? विद्युतको है। प्रति व्यक्ति हाल नेपालमा त्यो बेला 15 योजनाको अन्तिममा कति चाहिँ विद्युत उपभोग हुन्थ्यो, उपयोग गरिन्थ्यो है त? कति भन्दा चाहिँ हो 380 किलोवाट एउटाले प्रयोग गर्थ्यो। यसलाई बढाउनु पर्यो कतिमा त? 700 किलोवाटमा लग्नु पर्यो है त। यो पनि बढी महत्त्वपूर्ण छ। विद्युत उत्पादन भनेको तपाईँको चाहिँ नेपालमा 2962 मेगावाट छ, त्यो बेलामा थियो। अब कतिमा 85-86सम्म कतिमा पुर्याउने भन्यो भने 11,769मा लाने भनेको छ। यो समग्र उत्पादन भयो। अब के हुन्छ? प्रयोग हुन्छ। प्रयोग भनेको कति त? प्रति व्यक्ति, फेरि उपभोग भनेको छ, प्रति व्यक्ति कति उपभोग गर्छ एउटा व्यक्तिले भन्यो भने 380 किलोवाट प्रयोग गर्छ। यता अब धेरै प्रयोग गर्ने बनाउनु पर्यो, कति लानु पर्यो? 700 किलोवाट बनाउनु पर्यो है। यो टार्गेट भयो। अब यही विद्युतमा छ, विद्युतमा पहुँच, यसलाई मेटौँ। विद्युतको पहुँच जनसङ्ख्या, विद्युतको पहुँच जनसङ्ख्या प्रतिशतमा 15 योजनाको अन्तिममा कति प्रतिशत जनसङ्ख्याले विद्युत के छ प्राप्त गरेका छन् भन्नुको अर्थ बत्ती बिजुली कहाँ कहाँसम्म पुगेको छ, कति प्रतिशत जनसङ्ख्याले के छ बत्ती बिजुलीबाट बाल्न पाएका छन् भन्ने छ भनेपछि त्यो बेलामा कति थियो त? सरी, 96.7% लगभग लगभग नेपालमा 100%मा 100 जनामा 96.7 जना मान्छेले बिजुली बत्ती बाल्छन्, विद्युत प्रयोग गरेका छन्। अब टार्गेट के रहने भयो त? 85-86सम्म नेपालका सबै घरमा बिजुली बत्ती पुगेको हुनेछ भन्नुको अर्थ 100% हुनेछ भन्ने भयो है। यो के छ हाम्रो अहिलेसम्म हामी केमा छौँ त? यो हामी समृद्धिमा छौँ है त। अर्को लेखौँ, यो विद्युतको पहुँच आइसकेपछि यससँग के आउँछ अब? इन्टरनेटको पहुँच आउँछ। ल 11मा के छ? इन्टरनेटको पहुँच। यो पनि के हुन्छ? प्रतिशतमा हुन्छ। अब जहाँ जहाँ बत्ती गएको छ सबै ठाउँमा नेट पुगेको हुन्छ त? हुँदैन। त्यही भएर थोरै के हुन्छ? कम हुन्छ है त। कति भन्दा यही हो कि यसलाई मैले तपाईँलाई सँग किन लेखेको भने हेर्नु होला, विद्युतको पहुँच 96 छ भने यही 6 र 9 को उल्टो के छ? यही 9 र 6 को उल्टो के छ? 6 र 9 छ। विद्युतको जहाँ जहाँ बत्ती पुगेको छ त्यहीँ चाहिँ त वाइफाई राख्ने हो नि। तपाईँले इन्टरनेटमा वाइफाई भन्ने बुझ्नु होला। बत्ती जहाँ पनि पुगेको छ मान्नुहोस्, अहिले 96 को त धेरै हो नि त, तर इन्टरनेट सबै ठाउँमा नपुगेको हुनसक्छ। त्यसको अर्थ ठ्याक्कै उल्टो छ, 96 69 अनि 7 यता के छ? 2 छ। अब पुऱ्याउने टार्गेट त कति हुनु पर्यो? एकैचोटि 70 मानौँ, 100 पुग्छ त? पुग्दैन। 96 थियो र पो 100 लगभग लगभग पुऱ्याउन सकिन्छ भन्छ। नेपालको सबै कुनामा विद्युत लगाउन सकिन्छ, यो सकिने भयो, तर नेट लान असम्भव छ। त्यो हिसाबले 90% जनसङ्ख्यालाई 85-86 सालसम्म केसको इन्टरनेटको पहुँच लाने भन्ने टार्गेट छ है त। अहिले हामी केमा छौँ त? यो हाम्रो समृद्धिको भयो। यसमा कति थियो? समृद्धिमा भएको कति लक्ष्य त? 20 लक्ष्य। 20 लक्ष्यमा तपाईँको कति लेखाएँ मैले? 11 लेखाएँ। यो मेरो हिसाबबाट महत्त्वपूर्ण टपिक यो थियो। समृद्धिका 20वटा लक्ष्यमध्ये 11 लक्ष्य मैले तपाईँलाई लेखाएको छु, यसलाई याद गर्नु होला।
बाँकी कति बच्यो? 9वटा बच्यो। त्यसलाई पनि तपाईँले हेर्नु होला, महत्त्वपूर्ण छ। सधैँ क्वेसन एउटा आउँछ भन्ने छैन, तर तपाईँको सर्फेसले यति बेला नलेज बन्नुपर्छ। 16 योजनाको टार्गेट तपाईँले समृद्धिमा 11वटा यो पढ्नु भएको छ, अब यसलाई कण्ठ गर्नु होला है। अब हामी केमा जान्छौँ? सुशासनमा 10 छ, सामाजिक न्यायमा कति छ? त्यसमा पनि 10 छ। त्यसमा पनि के के कुराहरूलाई छोड्नुपर्छ? पढेको सबै जानेको राम्रो, पढेको सबै पढ्नु पऱ्यो नि त पढ्न लागेपछि त। तर केही महत्त्वपूर्ण मात्रै म लेखाउँछु। अब यो केसको भयो त? समृद्धिको भयो। अब टपिक सार्नुहोस्, सुशासन भनेर सार्नुहोस् त, के सार्नुहोस् त? सुशासन भनेर सार्नुहोस्। अघि समृद्धि थियो, यसमा कति छ? 10वटा के छन्? लक्ष्य छ। हामीले सुरुमा पढेको छौँ नि त। यसमा एउटा भनेको तपाईँको चाहिँ 1 नम्बरमा विधिको शासन, विधिको शासन यहाँ 15औं छ, यहाँ कति छ? 16औं छ है। यसरी बुझ्नु होला। यो विवरण भयो, यो सूचक भन्ने यो भयो। ल, विधिको शासन कति पुर्याउने, कति थियो 15 जनाको अन्तिममा भनेपछि 0.52 थियो। अब यसलाई बढाउनु पर्यो हो, कति लानु पर्यो त? 0.80मा लग्नु पर्यो। यो क्वेसन पनि के छ, एकपटक सुब्बामा आएको क्वेसन हो यो है। विधिको शासन एउटा यो छ, एकमा यो भयो। अब दुईमा, अब 10 का 10 पुरै चाहिँ जानेको राम्रो। यहाँ तपाईँलाई मैले सबको सबै लेखाउँदैन है, के कुराहरू लेख्छु। अर्को चाहिँ भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचार न्यूनीकरण जो हाम्रो एक्ज्याक्टली जो रेट छ, जो अनुभूति भएको सूचकाङ्क छ, त्यो चाहिँ 15 योजनामा कति थियो है, कति थियो त? यता 35 थियो भने अब कति लग्नु पर्ने छ भन्दा 43मा लग्नु पर्ने छ है। फेरि भ्रष्टाचार बढेको होइन, फेरि भ्रष्टाचार कति छ? 35 छ। अब त के गर्नु पर्थ्यो? घटाउनु पर्ने छ नि त। तर यो भ्रष्टाचारलाई बढ्यो भन्ने छैन, भ्रष्टाचारलाई न्यूनीकरण भएको अनुभूति नेपालमा अहिले लगभग 35को रेसियोमा छ भने अहिले अझै बढाउनु पर्यो के, भ्रष्टाचार न्यूनीकरण भएको छ है भन्ने जो अनुभूति छ, जो फिलिङ्स छ, त्यो बढाउनु पर्यो। भन्नुको अर्थ भ्रष्टाचारको रेटलाई घटाउनु पर्यो भन्न खोजेको है। तिनमा हामी केमा छौँ अहिले? सुशासनमा छौँ। अर्को भनेको निर्वाचनमा सहभागिता। निर्वाचनमा सहभागिता भनेको नेपालका सबै जनताले भोटिङ गर्छन् त? गर्दैन। कतिले गर्छन्? 15 योजनासम्म 62%ले के गर्थे? भोट हाल्थे। बाँकी 38%ले भोट त हाल्दा रहेनछन्। यो नराम्रो फस्यो भने सुशासन काम भयो त? भएन। लक्ष्य कति छ? नेपालका 100% जनसङ्ख्यामध्ये 85%ले के गर्नु छ अब के गर्नेछन्? भोट हाल्नेछन् भन्ने कुरा यो सुशासनमा भयो। यसलाई याद गर्नु होला। 62% पहिले भोट हाल्थे, 15 योजनासम्म हाल्थे है, अब 85ले हाल्नेछन्, बढायो। अर्को बेरुजु, बेरुजु देखिएको छ, यो त अब बढी देखिने भयो, 10.4 छ या थियो, कहिले थियो त? 15 जनामा थियो। यो 4 भनेपछि 5 र 9, यता 4 5 9, यहाँ 9, यहाँ कति 5 है। 10.4 चाहिँ 10.9 के थियो? बेरुजुको रेट थियो भने यो राम्रो हो त बेरुजु भनेको? होइन, यो त भ्रष्टाचार हो नि त, हिनामिना हो भने यसलाई के गर्नुपर्छ? हामीले कम गर्नुपर्छ। यो केमा मिल्छ भन्यो भने नेपालमा बेरोजगारीको दर घटाउने लक्ष्य 5 छ, यसमा पनि 5 छ। बेरुजु भनेको कुरा थाहा पाउनु भएको छ। 10.9 त्यो बेलामा थियो, 16 जना 15 जनाको अन्तिममा 16 योजनाको टार्गेट कति छ त? 5%मा लग्ने छ, त अनुपातमा लग्ने छ। अब यहाँ तपाईँको चाहिँ एउटा 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता, 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता राख्नुपर्छ, बनाउनुपर्छ भन्ने छ नि। सबैले बनाउँछन् त? बनाउँदैनन्। अब कतिले बनायो त्यो बेलामा? 74%ले 15 जनाको अन्तिमसम्म बनाइसकेका थिए भने कति पुऱ्याउने? लगभग लगभग अब 5 वर्ष मुनिका बालबालिकाले मात्रै के गराउन् त? जन्मदर्ता बनाइसकुन् सबैले। 12 वर्ष 13 वर्षमा जन्मदर्ता बनाउने होइन कि 5 वर्ष मुनिका बच्चाले जन्मदर्ता बनाउनुपर्छ भन्ने कन्सेप्ट यसको छ। कतिमा लगाउनु छ टार्गेट? 100मा लगाउनु छ। ल आदि इत्यादि यो कसको भयो? सुशासनका भए। महत्त्वपूर्ण यसमा थिए, यसलाई एकपटक याद गर्नुहोला है। अब कसको आयो? सामाजिक न्यायको। त्यसमा कति छ? त्यसमा पनि 10 छ। ल टपिक लेख्नु होला, सामाजिक न्याय। यसमा कति छ? 10 लक्ष्य छ। यसमा पनि के ध्यान दिनु, 15 लेखौँ, यहाँ कति लेखौँ? 16 लेखौँ, यही त हुन्छ हौ। विवरण यहाँ माथि भयो। अब सामाजिक न्याय भनेपछि थोरै भए पनि कम्पेरिजन गर्ने कि लैङ्गिकका कुराहरू, भेदभावका कुराहरू यसमा आउँछन्। जस्तो एउटा उपभोगको आधारमा, के त उपभोगको आधारमा यसलाई जिनी गुणक भन्छ हो। यो पनि क्वेसन सोधेको छ। गुणक, जिनी गुणक भनेपछि उपभोग गर्ने को रेसियो कति थियो 15 योजनामा हो र अहिले कति छ। एउटा उपभोगमा अलग्गै छ जिनी गुणक, अरू के छ? सम्पत्तिमा छ है त। यहाँ हाम्रो के छ? उपभोगमा छ। कति भन्दा 0.300, यो गुणक हो है, यसको मात्रै गुणकमा मापन गरिन्छ। 0.300 छ भने यसलाई अब के छ? घटाउनुपर्छ भन्दा 0.280, यही बढ्दा हुन्छ 300, 280, यसलाई हामीले के छ अब घटाउनु पर्ने हुन्छ। यो भयो। ठ्याक्कै यसैको तल उपभोगमा होइन, अब सम्पत्तिमा सम्पत्तिको आधारमा जिनी गुणक, यो पनि केमा मापन गरिन्छ? गुणकमै मापन गरिन्छ। यो पनि हामीले कम गर्नुपर्छ। 0.246 भने कहिले थियो त यो? 15 जनामा थियो भने अब यो घटाउनु पर्यो, 0.24बाट 22मा के छ लग्नु पर्यो। यो कहिले भयो? यो दुईटा अलि बढी महत्त्वपूर्ण छ, मैले सुरुमा लेखाएँ है त। त्यसपछि अर्को भनेको लैङ्गिक विकास सूचकाङ्क। लैङ्गिक कुरा सामाजिक न्यायमा आउँछ। लैङ्गिक विकास सूचकाङ्क एउटा अघि न मानव विकास सूचकाङ्क थियो, एचडिआई थियो, जो 0.601 थियो हो। अब यहाँ कति, यो के हो फेरि? लैङ्गिक विकास सूचकाङ्क। मानव विकास सूचकाङ्क एचडिआई भनेको केमा पर्छ? समृद्धि भन्ने टपिकमा पर्छ भने यो केमा पर्छ? सामाजिक न्यायमा पर्छ है त। यो 0 पोइन्ट कति थियो त? 85 भनेपछि 0.885 सूचकाङ्क प्राप्त थियो त्यो बेलामा। अर्को हाम्रो केमा पढ्यो त हामीले 601 भनेर केमा पढाएका छौँ? एचडिआईमा पढाएका छौँ, मानव विकास सूचकाङ्क भन्ने पढाएका छौँ। यो 0.885 भनेको 15 योजनाको अन्तिममा थियो भनेपछि अब यसमा 0 पोइन्ट कति हुनुभयो त? 967 प्राप्त गर्नुपर्ने छ, यो बढाउनुपर्छ। उता कति 650 थियो, 0.650, त्यो कसको भयो त? लैङ्गिक। यो पनि महत्त्वपूर्ण छ, यसलाई पनि तपाईँले के छ याद गर्नु होला। त्यसपछि एउटा भनेको रोजगारीमा महिला, यो पनि बढी महत्त्वपूर्ण छ। रोजगारीमा वा रोजगारीमा महिला, यसलाई केमा राख्न सकिन्छ? अनुपातमा। यो पनि बढी महत्त्वपूर्ण छ। के को सन्दर्भमा? सामाजिक न्यायमा महिलाको अनुपात कति रहेको छ भनेको पुरुष र महिलालाई हामीले केमा राख्ने? अनुपातमा राख्ने है त। केसमा पर्छ यो पनि?
सामाजिक न्यायमा पर्छ भने अब तपाईँले के जान्नु पर्यो भने यहाँ तपाईँले के बुझ्नुहुन्छ, 1:1.7 भनेको चाहिँ जस्तो महिलाको सहभागिता के छ, कम छ क्या। जुनसुकै काममा होस् एकजना महिला छ भने लगभग लगभग दुईजना 1.7 जना के त पुरुष रहने त्यो छ भने अब यो त हाम्रो त्यो बेलाको अवस्था भयो, कहिलेको भयो त 15 जनाको भयो। अब यहाँ के छ 1.12, यसको अर्थ के हो, पुरुषको सहभागिता घटाउने भनेको त हो नि, भनेको महिला पुरुषलाई बराबर गर्नुपर्छ भनेको। एकजना महिला बराबर 1.7 पुरुष भनेपछि यहाँ के देखिन्छ, अहिलेसम्म पनि पुरुष नै रोजगारीमा बढी छन् भन्ने देखिन्छ भने यो पुरुषको सङ्ख्या घटाउने भन्नुको अर्थ महिला र पुरुषमा जो कुनै पनि रोजगारमा सहभागी हुने रेट छ, अनुपात छ, रेसियो छ, त्यसलाई बराबर गर्ने कोसिस गरेको भनेर बुझ्नु। ल, यो तपाईँले यो तिनवटा पक्षलाई राम्रोसँग टार्गेट बनाएर पढ्नु भएको छ। यहाँ अझ सल्लाह गऱ्यौँ, यसलाई पनि तपाईँले याद गर्नु होला, पढ्नु होला। अब यसमा मैले तपाईँलाई थप के पढ्नु होला भन्छु भने हो यसै गरी डाटा राखिदिएको छ केसमा 2100 सम्ममा भन्नुको अर्थ दीर्घकालीन सोचलाई पनि तपाईँले एकपटक हेर्नु होला है। यो राखिएका सबै टपिकमा उसले पनि के छ टार्गेट राखेको छ, तपाईँले त्यसलाई पनि अध्ययन गर्नुहोला। ल, आजको विषयवस्तु कस्तो लाग्यो, अन्तिमसम्म हेर्नुभयो त्यसको लागि thank you. बाँकी कुरा अब हामीले अर्को क्लासमा छलफल गर्नेछौँ।